जापानमा नेपाली कागजबाट बनेको नयाँ नोटहरू प्रचलनमा आउन थालेका छन्। जापानको केन्द्रीय बैंकले नेपाली कागजबाट बनेका चिल्ला नोटहरू एटीएममा लोड गर्न सुरु गरेका छन्। जापानी नागरिकको खल्तीमा पुग्नु अघि येन नोटले महिनौको मेहनत सहितको लामो र हजारौं किलोमिटरको कठिन जल र हवाई यात्रा तय गरेको छ। जापान बितेका वर्षहरूमा डिजिटल भुक्तानीतर्फ उन्मुख भए तापनि अझै पनि जापानमा नगद कारोबारको राज चल्ने गरेको छ। लगभग पूर्ण रूपमा नगद रहित कारोबारमा गएको चीन भन्दा जापान डिजिटल भुक्तानीको विषयमा निकै पछि चलिरहेको छ। नगद कारोबार जापानको अर्थतन्त्रको आधारभूत तत्व भएकाले नेपालले जापानको अर्थतन्त्रलाई सहयोग पुर्याएको छ। जापान सरकारका लागि कागज उत्पादन गर्ने कम्पनी कानपोउका अध्यक्ष ताडासी मास्तुवाराले भने, नेपालबिना जापान सञ्चालन हुन सक्दैन। जापान सरकारले लोक्ताबाट बनेको नेपाली कागजबाट नोट बनाइरहेको छ। जापानमा पनि लोक्ताको खेती हुने गरेको तर विगत केही वर्षहरूमा यसको उत्पादनमा कमी आइरहेको मास्तुबाराले बताए। जापानका ग्रामीण भेगका मानिसहरू कामको खोजीमा टोकियो जस्ता ठूला सहरहरूमा बसाई सरिरहेकाले ग्रामीण क्षेत्रको उद्योगहरू संकुचित भइरहेको उनले बताए। उनले जापानमा कागज बनाउन काम लाग्ने बिरुवाको खेती गर्ने किसानहरूको संख्यामा कमी आइरहेको बताए। यही कारण नोट बनाउन नेपालबाट कागज आयात भइरहेको उनले बताएका छन्। कानपौ सन् 1990मा एउटा च्यारिटी कार्यक्रम मार्फत पहिलो पटक नेपाल प्रवेश गरेको थियो। त्यसबेला कम्पनीका प्रतिनिधिहरूले नेपालका जंगलहरूमा ठूलो मात्रामा लोक्ताको रूखहरू देखेका थिए। उनीहरूले किसानहरूलाई यसको व्यावसायिक खेती गर्न सिकाउँदै केही सानो परिमाणमा आयात पनि गरेको थियो। नेपालबाट उत्पादन भएको नेपाली कागज काठमाडौँबाट भारतको कोलकाता बन्दरगाहबाट पनि जहाजबाट जापान पुग्ने गर्छ। जापानमा पुगेपछि कागजको परीक्षण पश्चात कागजलाई थप प्रशोधित गरिन्छ र त्यहाँको नेशनल प्रिन्टिङ ब्युरोले नोटका लागि प्रयोग गर्ने गर्छ। जापानमा नयाँ नोटहरू यो साताबाट बजारमा परिचालन हुँदैछ। नयाँ नोटमा थुप्रै नयाँ फिचर्सहरू थपिएको छ। बैंक अफ जापानले पहिलो पटक नयाँ नोटमा होलोग्राम प्रयोग गर्दैछ। अन्य देशहरूले भने यसअघि नै होलोग्राम प्रयोग गरिसकेका छन्।